ओके क्लास 7 स्टुडेन्ट्स, आज चाहिँ हामी यो फर्मुला डिराइभ गर्न जाँदैछौँ। ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2ab plus b square भन्ने कुरा चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट आइडेन्टिटी हो यिनीहरू। यसलाई चाहिँ हामीले डिराइभ गरेर हेर्नुपर्ने हुन्छ। यो याद छ त्यो दिन जब हामीले यो पढेको थियौँ, हामीले रेक्ट्याङ्गल बनाएर हेर त यस्तो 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 हामीले पढिसकेका छौँ हो, यो हामीले बुझिसकेका छौँ हो कि न। यस्तो कुराहरू, यो रेक्ट्याङ्गल बनाउने कुराहरू, यतापट्टि यस्तो रेक्ट्याङ्गल बनाउने कुराहरू होइन हो। त्यसैबाट चाहिँ हामीले आज यो जोमेट्रिकली पनि डिराइभ गर्छौँ र साथसाथै अल्जेब्रिकली पनि चेक गर्छौँ आउँछ कि आउँदैन भनेर। पहिला सुरु चाहिँ हामी जोमेट्रिकली जाउँ है। जोमेट्रिकली भनेको ए प्लस बीको होल स्क्वायर छ। एकचोटि हामी एउटा कुरा हेरौँ यहाँ। तिमीले ए इन्टु ए गर्छौ भने त्यसको मिनिङ के हो? ए स्क्वायर आउँछ, त्यो त थाहा छ हामीलाई। त्यो भनेको फिगरमा चाहिँ के हुन्छ? फिगरमा चाहिँ यस्तो हुन्छ नि त, ए इन्टु ए हो। अनि यसको लागि यसको अपोजिटमा पनि ए नै हुन्थ्यो होइन, यसको लेफ्ट टु राइटमा, यसको डाउन टु अपमा पनि के हुन्थ्यो? ए नै हुन्थ्यो। अनि यसको टोटल एरिया भनेको ए स्क्वायर देखिन्थ्यो हो कि एरियाको फर्ममा हेर्ने हो भने मल्टिप्लाईलाई हामीले यसरी बुझेको थियौँ सुरुको लेक्चरमा हो, सुरुको दिनमा हामीले यसरी बुझेको थियौँ। ओके, तर यो ए को ठाउँमा मैले ए को ठाउँमा चाहिँ ए प्लस बी लेखेँ अरे भने अर्को पनि त ए नै छ नि त, ए प्लस बी नै हुने भयो कि भएन हो। त्यो भन्नु र यो ए प्लस बीको होल स्क्वायर भन्नु एउटै कुरा हो। किन भन्दा ए प्लस बी भन्ने कुनै नम्बरको पावर 1 हो, अर्को पनि ए प्लस बी भन्ने कुनै नम्बरको पावर 1 हो, भेरिएबल भनौँ न। यो भेरिएबलको बेस मतलब यसमा यो पावर 1 को बेस के छ? ए प्लस बी छ। यसमा पनि 1 को बेस के छ? ए प्लस बी छ। भने पावर के अरे बेस सेम छ भने पावरलाई हामीले ए प्लस बी एउटा मात्र बेस लेखेर पावरलाई 1 प्लस 1 गरेर जोड्न मिल्छ हो। ए प्लस बीको के आयो त यहाँ? पावरमा 2 आयो। यसलाई हामीले भन्छौँ ए प्लस बीको होल स्क्वायर। होल किन भने होल भनेको जम्मै जम्मै पुरै स्क्वायर भनेको है। ए प्लस बीको पुरैको स्क्वायर भनेको होल स्क्वायर भन्छ। टूलाई त स्क्वायर लेखिन्छ नि त, स्क्वायर भन्छौँ नि त हामीले हो। यसलाई चाहिँ हामीले यो प्रुभ गर्नु छ आज है। यो हेर्छौँ हामीले कसरी बन्दो रहेछ यो भनेर। जस्तै ए इन्टु ए भनेको हामीले यसरी साइड बनाउँथ्यौँ भने अब A plus B into A plus B गर्दाखेरि कस्तो साइड कस्तो खालको चित्र बन्छ हेरौँ है। मानौँ एकैछिनलाई यो यस्तो थियो होइन, यो दुईवटा साइड अफ रेक्ट्याङ्गल हो। अब A plus B into A plus B भनेको ए इन्टु ए जस्तो भयो। यो ए प्लस बी भन्नु र ए प्लस बी भन्नु एउटै चिज हो नि त हो। भने यो एउटा स्क्वायरको एरिया दिन्छ, यसले के दिन्छ? स्क्वायरको एरिया है। पहिला सुरु यहाँ हेरौँ, यसलाई अलिकति यस्तो स्क्वायर जस्तो सेप दिनु पऱ्यो। ल ओके, मानौ यहाँसम्मको ए थियो होइन, यहाँसम्मको के थियो? ए थियो, बाँकीको बी थियो अरे है। ल मैले यहाँ पनि यसरी बनाएँ। यहाँसम्मको के थियो? यहाँसम्मको ए थियो, बाँकीको यो बी थियो। ल ओके, यहाँ हेर है। अब यस्तो पोइन्टहरूलाई हामीले जोड्ने हो क्या, अब यसरी जोड्ने हो क्या, यसरी यसरी जोड्ने। यो लाइनमै पऱ्यो है, लाइनमा पऱ्यो, यसलाई अलिकति डार्क गरिदिन्छु म। यसलाई पनि हामीले यसरी जोड्नुपर्ने हुन्छ, यहाँ यसरी जोडौँ, किनकि यो बराबर यतापट्टि ए हुन्छ नि त, यो बी बराबर यतापट्टि माथि बी हुन्छ नि त, हामीलाई त यो थाहा छ हो। अब यहाँ हेर, यो भनेको यसको लेन्थ हेर त, यसको लेन्थ भनेको के छ? लेन्थ भनेको यहाँ यो ए र यो बी टोटल हो नि त। लेन्थ भनेको ए प्लस बी भयो कि भएन? भयो हो। यसको यतापट्टिको लेन्थ हेर त, यसको यतापट्टिको लेन्थ भनेको यसको लागि बी हो। बी भनेको के छ भने त ए प्लस बी नै छ हो। बी र एल नै बराबर छ जब when L equals to B then its square, यो रेक्ट्याङ्गल हुँदैन त्यो स्क्वायर हुन्छ, यो कुरा हामीलाई थाहा होइन। ओके, अब यसको एरिया हेरौँ। यसको लेन्थ ए छ, यसको ब्रेथ बी छ भने लेन्थ एल इन्टु बी गर्दाखेरि ए इन्टु बी हुने भयो। यसको एरिया के हुने भयो? ए इन्टु बी हुने भयो। यसको एरिया के आयो? ए इन्टु बी आयो, आयो कि आएन? अब यसको एरिया हेरौँ, बी इन्टु बी गर्दाखेरि बी स्क्वायर हुनुभयो। यसलाई मैले यसरी सेड गरेँ, यो एरिया बुझाउँछ नि त, सेड गऱ्यो भने, छाया पाऱ्यो भने ए इन्टु ए भनेको के हो? ए स्क्वायर हो। ल मैले यसलाई यसरी बनाएँ। ल अर्को छ बी इन्टु ए भनेको एबी नै हो। यसलाई पनि मैले यसरी यसरी यहाँ सेड गरेँ, ठिक छ, सेड गरेँ। ल हेर त, तिमीले एल इन्टु बी गर्दाखेरि जुन एरिया आउँछ, एल इन्टु बी भनेको A plus B into A plus B, L into B जुन स्क्वायर भयो, बी र एल त एउटै भयो नि त, स्क्वायर भयो नि त होइन। A into B sorry A plus B into B, A plus B गर्दाखेरि आउने एरिया भनेको A plus B into A plus B गर्ने आउने एरिया भनेको यो स्क्वायर पुरैको एरिया हो। त्यो भन्नु र हामीले टुक्रा टाक्री एरियाहरू सबै एरिया त आयो नि त यहाँ, यो टुक्रा टाक्री एरियाहरूलाई जोडेर यो पुरै स्क्वायर बनाउन मिल्छ भनेर भन्न मिल्छ मिल्दैन? अथवा यो सानसानो एरियाहरू, यस्ता सानसानो एरियाहरू जोडेर यो पुरै स्क्वायरको एरिया बनिरहेको छ कि छैन? छ भने हामीले यसलाई के यस्तो लेख्न मिल्छ? A plus B into A plus B हो। A plus B into A plus B भनेको के लेख्न पाइयो यसलाई? ए प्लस बीको होल स्क्वायर। ए नर्मल्ली हेर्नु भने power one power one is base same छ, ए प्लस बी र ए प्लस बी दुवैको बेस सेम छ, वान प्लस वान जोडेर टू भयो, ठिक छ हो। तर यसलाई हामीले के लेख्न पायौँ भन न, यो भन्नु र A plus B into A plus B भनेको त यो सानसानो टुक्रालाई जोड्नुसँग बराबर भयो नि त। भनेपछि यो AB plus B square plus A square plus AB सबै एरियालाई यसलाई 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 जोड्यौँ हामीले हो। जोडेर हेरौँ अब फेरि के हुन्छ। यहाँ हेरौँ, एबी र एबी कतिवटा एबी भयो? टू एबी भयो हो। बी स्क्वायर र ए स्क्वायरको लाइक टर्म छैन भने बी स्क्वायरको प्लसको प्लस बी स्क्वायर, ए स्क्वायरको प्लसको प्लसको ए स्क्वायर। ल भने यसलाई हामी मिलाएर राखौँ, A square plus two AB plus B square हो। भनेपछि हामीले यसरी चित्रबाट चाहिँ हाम्रो फर्मुला यसरी बन्दो रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। Is this clear or not? यस्तो छ कुरा। भनेपछि जहाँ पनि हामीले ए प्लस बीको होल स्क्वायरको फर्म देख्छौँ अथवा होल स्क्वायरको फर्ममा खोल भनिदिन्छ भने हामीले यसलाई सिधै इन्टु गरिरहनु भन्दा पनि सिधै A square plus two AB plus B square भनेर लेख्नुपर्ने हुन्छ, ठिक छ, लेख्न पाउँछौँ हामीले। ओके, यो त जोमेट्रिकली निकाल्ने हामीले होइन, अब अल्जेब्रिकली चाहिँ कसरी निकाल्ने त यसलाई? अल्जेब्रिकली भनेको ए प्लस बीको होल स्क्वायरलाई जुन हाम्रो क्वेसन थियो नि, मानौ यो क्वेसन थियो ए प्लस बीको होल स्क्वायरलाई यो प्रुभ गर्नुपर्ने अरे भने ए प्लस बीको होल स्क्वायर जोमेट्रिकली गर्दाखेरि यसरी गरिन्छ हो कि होइन, यसरी गरिन्छ। तिमीहरूले दायाँ बायाँ केही पनि लेख्नु पर्दैन है। कहिलेकाहीँ क्वेसनमा यो पनि सोध्छ क्या, यो पनि सोध्छ। तिमीहरूले के गर्ने हो, सोल्युसन लेख्ने हो, सिधै हिसाब गर्न थाल्ने अनि हो। यति गरे पुग्छ। यो लेन्थ बराबर यो पनि लेख्नु पर्दैन, यो पनि लेख्नु पर्दैन, यहाँ ब्राकेट पनि दिनु पर्दैन, तर यसरी सेट चाहिँ गर्नुपर्छ। ए र बी, ए र ए, यो के के छ यो सब लेख्नुपर्छ हो। यसरी चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। जोमेट्रिकली चाहिँ ए प्लस बीको होल स्क्वायरलाई निकालेर देखाऊ भन्यो भने यसरी चाहिँ निकालेर देखाउनुपर्छ चित्र बनाएर। भने अल्जेब्रिकली निकाल भन्यो भने यो ए प्लस बीको होल स्क्वायर भन्नु र A plus B into A plus B भनेको एउटै कुरा हो नि त। ए प्लस बी दुईवटा मल्टिप्लाई गर भन्यो नि त ए प्लस बीको होल स्क्वायरले गऱ्यौँ। अब यहाँ आएर यसले यो पुरैलाई मल्टिप्लाई गर्छ हो क्या, यो एले अर्को ए प्लस बी पुरैलाई मल्टिप्लाई गर्छ, प्लस बीले यो पुरै अर्को ए प्लस बीलाई मल्टिप्लाई गर्छ। अल्जेब्रिकली निकाल्ने हो भने ए इन्टु ए प्लस प्लसको प्लस भइहाल्यो, ए इन्टु ए को ए स्क्वायर प्लस प्लसको प्लस भइहाल्यो, ए इन्टु बीको एबी हो, प्लस प्लसको प्लस भइहाल्छ, B into A AB, BA भनेर र एबी भनेर एउटै कुरा हो, प्लस प्लसको plus B into B B square. ल यहाँ आएर ए स्क्वायर यो प्लस प्लसमा छ, एबी एबी कतिवटा एबी, दुईवटा एबी भनेपछि टू एबी प्लस बी स्क्वायरको बी स्क्वायर हो। यसरी चाहिँ हामीले अल्जेब्रिकली चाहिँ हामीले यसरी डिराइभ गऱ्यौँ। यो चाहिँ के हो, यो चाहिँ हाम्रो जियोमेट्रिकली हो। जियोमेट्रिकली हामीले यसरी डिराइभ गर्छौँ। स्पेसली यो सोधिरहेको हुन्छ है, अल्जेब्रिकली निकाल भनेर सोधेको त्यति देखिँदैन, तर जोमेट्रिकली सोधिरहेको हुन्छ। यो क्वेसन चाहिँ डिराइभ गर है भनेर सोधिरहेको हुन्छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, ठिक छ। ओके क्लास 7 स्टुडेन्ट्स, अब चाहिँ हामी ए माइनस बीको होल स्क्वायर गर्दाखेरि A square minus two AB plus B square हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझौँ। आज बुझ्छौँ हामी, अनि अरू त्यस पछाडि न्युमेरिकल्सहरूमा हामीले के गर्छौँ, सिधै अप्लाई गर्छौँ। ए माइनस बीको होल स्क्वायर देख्ने बित्तिकै फर्मुला लगाउन पाइयो क्या, अनि यस पछाडि अरू पनि फर्मुलाहरू पढ्नुपर्ने हुन्छ। पहिला सुरु यो हामी बुझौँ न है। ओके, जोमेट्रिकली पहिला सुरु जोमेट्रिकली निकालौँ है। जोमेट्रिकली हेरौँ। सुरुमा चाहिँ GEOMETRICALLY जोमेट्रिकली ल यो छ। अब पहिला सुरु हामी ए युनिट भएको एउटा स्क्वायर भनौँ ल। यो पनि ए छ अरे, यो पनि ए छ अरे, टोटलमा के, टोटलमा ए छ, ठिक छ। भनेपछि यो पुरै पनि के हुने भयो, यो पुरै पनि ए हुने भयो, यो पुरै पनि ए हुने भयो। यसमा के शङ्का छ? यो सबै ए भयो, यो पनि सबै ए भयो, मैले लेखिनँ है। मानौ यतापट्टिको जुन टोटल ए थियो नि, टोटल ए थियो नि, यहाँदेखि यहाँसम्मको टोटल एमा यहाँ मिलेको छैन होला है, तर टोटल नै बुझ्ने है, यहाँसम्म छ भनेर बुझ्ने है। ल टोटल एमा मैले यति बी भन्ने घटाएँ अरे, कति यति बी भन्ने घटाएँ भने, हो क्या नि, यति चाहिँ बी भन्ने घटाएँ भने यो जुन बाँकीको रिजल्ट छ यो भनेको ए माइनस बी हुन्छ है। बाँकीको के हुन्छ? ए माइनस बी हुन्छ। कसरी हुन्छ भन्ने कुरा म यतापट्टि बुझाइदिन्छु। ल यहाँ हेर त, मानौ तिमीसँग एउटा 5 मिटरको लेन्थ भएको एउटा डोरी छ अरे हो। यो डोरी कतिको लेन्थ छ यसको? 5 मिटरको छ। मानौ त्यसबाट तिमीले 3 मिटरलाई घटायो अरे। 3 मिटरलाई घटायो भनेको 5 मिटरमा 3 मिटर हटाउनु, हटाउनु भन्नु र घटाउनु भन्नु एउटै कुरा हो। त्यही भएर 5 मिटर माइनस 3 मिटर लेख्यौँ भने एकचोटि हेर त, हामीलाई 5 मिटर माइनस 3 मिटर भयो भने हाम्रो एन्सर के आउँछ? यहाँदेखि यहाँसम्मको आउँछ। किनकि 5 मिटरमा 3 मिटरलाई हटाउनु भनेको अब 3 मिटरवाला भाग त बस्दैन त्यहाँ, 3 मिटरवाला भाग त गायब हुने भयो। त्यो गायब हुँदाखेरि हामीले यसलाई जुन एक्सप्रेसन लेख्न मिल्छ नि त्यो भनेको 5 मिटर माइनस 3 मिटर लेख्न मिल्ने भयो, हो कि होइन? मतलब यसको लेन्थ आउने भयो नि त। यसको लेन्थ त थाहा छ हामीलाई, 5 मिटरमा 3 मिटर घटायो भने 2 मिटर हुन्छ भनेर हो, 2 मिटर आउँछ। तर अब यसलाई यसरी हेरौँ है त, यसलाई यसरी हेरौँ राम्रोसँग बिस्तारै हेरौँ। मानौ 5को ठाउँमा अहिले टोटलमा ए मिटर थियो अरे हो, अनि यति चाहिँ मैले मानौ बी मिटर घटाएको अरे भने के यसलाई मैले A meter minus B meter लेख्न मिल्छ मिल्दैन? यति बाँकीकोलाई यहाँदेखि यहाँसम्मकोलाई बुझ्नलाई, किनकि बी मिटर हट्यो भने कति हुन्छ बचेको भन त? A meter minus B meter. जस्तै यहाँ 5 मिटरमा 3 मिटर हटायो भने यति बच्छ भनेर चाहिँ हामीले भर्खरै बुझ्यौँ भने जस्तै गरी यतापट्टि पनि ए मिटरमा बी मिटर हटायो भने ए माइनस बी मिटर हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मिटर सिटर मैले यतापट्टि देखाएको छैन है, यतापट्टि यस्तो छ भने टोटल एमा यति मैले बी घटाएँ भने यो ए माइनस बी हुन्छ भन्ने कुरा बुझेको बुझेन? मैले मिटरमा चाहिँ लेखेको छैन है। अब यतापट्टि हेरौँ, यो पुरै ए थियो, यो त ए नै छ, हामीले सुरुमै ए स्क्वायरबाट लियो नि त होइन। ओके, अब यो छ भने एकचोटि यसलाई यसरी सिधा लाइन तानौँ ल, एकचोटि यहाँबाट यसरी लाइन तानौँ ल, लाइन ताने हामीले है। यो ए माइनस बी छ भने यतापट्टि पनि फेरि ए माइनस बी यतापट्टि यसरी पर्ने भयो क्या, यहाँदेखि यहाँसम्मको ए माइनस बी पर्ने भयो क्या यो, ठिक छ। ओके, अब यहाँबाट नि यसरी लाइन तानौँ त, यसरी लाइन तानौँ ल, भने यो ए माइनस बी भने यसको उल्टोको यो पनि के हुन्छ त, यहाँदेखि त्यहाँसम्मको पनि ए माइनस बी नै हुन्छ है, त्यहाँदेखि यहाँसम्मको लेन्थ पनि ए माइनस बी नै हुन्छ। अनि यो ए माइनस बी हो भने यो पुरै त ए थियो, एमा यो बी घटाएको भएर, यति बी घटाएको भएर यो ए माइनस बी भएको होला, हो कि होइन? भन्नाको मिनिङ यो पनि के भयो भन त, यो पनि बी भयो क्या हो। यसरी चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। यो बी हो भने यो बी थियो, यो पनि के भयो भन त, यो पनि के भयो, बी नै भयो है। यसको उल्टो हो नि त, यसको उल्टो हेर्नुपर्छ। अब ए माइनस बीको उल्टो हेर त यहाँ यति ए माइनस बी भयो, यहाँदेखि यो यसले डिस्टर्ब गर्यो है, यो टोटल ए थियो क्या, यो ए माइनस बी भयो, यति भाग चाहिँ ए माइनस बी हो, यति पनि ए माइनस बी भयो। ल ठ्याक्कै बराबर छ कि छैन त? छ। ओके, तर यहाँ हेर त यो ए माइनस बीवाला लेन्थ छ, यसको पनि ए माइनस बी छ हो। हामीलाई यो निकाल्नु छ, A minus B into A minus B भनेको ए माइनस बीको होल स्क्वायर हो। हामीलाई यसको चाहिँ भ्यालु चाहिएको छ कि, यसको एरिया चाहियो हो क्या हामीलाई, बुझ्यो बुझेन हो? हामीलाई यो निकाल्नु लागेको हो क्या, ए बुझ्यो बुझेन? एरिया अफ स्क्वायर, जसको लेन्थ ए छ त्यसको त एरिया त ए इन्टु ए बराबर ए स्क्वायर नै हुन्छ नि। हामीले अस्ति भर्खरै डिस्कसन गरिसक्यौँ प्रिभियस क्लासेसमा, प्रिभियस भिडियोजमा हो। अब यसको एरिया हेरौँ है, यसको लेन्थ, सरी यसको लेन्थ चाहिँ बी छ, यसको लेन्थ चाहिँ सरी यो लेन्थ चाहिँ बी छ, यसको ब्रेथ चाहिँ ए माइनस बी छ भने लेन्थ इन्टु ब्रेथ भनेको त ए माइनस बी भयो हो। ल यहाँ हेर ए माइनस बी भयो भएन। अब यतापट्टि हेरौँ, यो बी छ, अर्को पनि बी छ, बी इन्टु बी के हुन्छ, यो बी स्क्वायर, यसको एरिया बी स्क्वायर आयो, यसको एरिया के आयो, यसको area B into A minus B आयो, यसको एरिया चाहिँ बी स्क्वायर आयो। किन आयो थाहा होला तिमीहरूलाई होइन? यसको जुन चाहिँ लेन्थ र ब्रेथ छ दुवै बराबर छ भने त्यो त स्क्वायर हुने भयो। अब यतापट्टि हेर, यो यसको यतापट्टि ब्रेथ कति छ, बी छ, यसको लेन्थ के छ, ए माइनस बी छ। ए माइनस बीले बीलाई मल्टिप्लाई गर्नु भनेर बीले ए माइनस बीलाई मल्टिप्लाई गर्नु भन्ने एउटै कुरा हो। त्यही भएर यतापट्टि यसरी हेरौँ, यो के आयो त, यसको यस्तो रिजल्ट आयो, ए यस्तो रिजल्ट आयो, ल यस्तो रिजल्ट आयो हो। कति राम्रो रिजल्ट आयो त।
तर हामीलाई थाहा छ नि यो पुरै त के थियो भन त, मैले फेरि यही स्क्वायर बनाएँ है, यस्तै गरी लगभग आइडेन्टिकल स्क्वायर बनाएँ। ल यहाँ हेर त, यो त यो टोटल ए वाला थियो हो कि न, यो टोटल के थियो, ए वाला थियो हो। यो स्क्वायर थियो नि त, स्क्वायर भएपछि मैले दुवै दिनु त पर्दैन त, तैपनि स्क्वायर भएपछि सबै बराबर हुन्छ भने यसको एरिया त टोटलमा ए स्क्वायर थियो, टोटलमा के थियो यसको एरिया ए स्क्वायर थियो हो कि न। मतलब के हो भन्दा ए स्क्वायर भन्नु र यो टुक्रा टाक्री एरियालाई जोड्नु भन्नु के हो, बराबर हो। यो प्लस यो प्लस यो प्लस यो बराबर ए स्क्वायर लेख्न पाइने रहेछ हो। अब कुरा बुझेको बुझेन? टुक्रा टाक्री एरिया यसलाई तिमीले यहाँ राख्यौ, यसलाई तिमीले यहाँ राख्यौ, यसलाई तिमीले यहाँ राख्यौ, यसलाई तिमीले यहाँ राख्यौ भने टोटलमा ए स्क्वायर बन्छ क्या। यसलाई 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 पर्टिकुलर एरियाहरूलाई जोड्दाखेरि ए स्क्वायर आउँछ भने ए स्क्वायर बराबर यो नि एरिया हो, सबै एरिया ए माइनस बीको होल स्क्वायर प्लस यसलाई पनि जोड्ने हो नि त, b into a minus b plus अर्कोलाई पनि b into a minus b plus अर्को बी स्क्वायर। ल हेर, पहिला सुरु हामी सल्भ गरौँ, बिस्तारै सल्भ गरौँ। Okay, b into a minus b एउटै यो एउटै एउटै टर्म छ, प्लस प्लसमा छ हो। ए माइनस बीको होल स्क्वायरकै फर्मुला चाहिएको छ हामीलाई। अहिले यसलाई सबैले उता लान्छु, पहिला सल्भ गरौँ। यो भनेको 2 into b a minus b हो। किन? किनकि यो दुईवटा छ, दुईवटा जोडिराख्यो भने अगाडि टूले इन्टु गर्नुपर्ने हुन्छ हो, प्लस बी स्क्वायरको बी स्क्वायर हो। ल अब यसलाई हामी सल्भ गर्छौँ है। ए स्क्वायर बराबर ए माइनस बीको होल स्क्वायर, यसको अगाडि प्लस छ हैन। ओके, यो किन प्लस लेख्यो भन्दा टु बी प्लस टु बीको टु बीले पहिला यसलाई मल्टिप्लाई गर्छ, प्लस प्लसको प्लस भयो। ल टु बी इन्टु ए भनेको टु एबी है, प्लस माइनसको minus, to be minus be, अब माइनसको माइनसको र प्लसको अपरेसन भइसक्यो, माइनस प्लस माइनस भयो। टु बी इन्टु बी भनेको टु बी स्क्वायर है, अब प्लस बी स्क्वायरको प्लस बी स्क्वायर नै छ यहाँ। और के आयो, पहिला सुरु लास्टचोटि टच दिउँ यतापट्टि साइडलाई, अनि यसको भ्यालु निकाल्छौँ हामी। यसको भ्यालु प्लस टु एबीको टु एबी नै भयो। हेर अब यहाँ यस्तो छ है, म यतापट्टि गरिदिन्छु यो माइनस टु बी स्क्वायर र प्लस बी स्क्वायर छ, बी स्क्वायर बी स्क्वायर एउटै कुरा हो, क्यान्सल गर। अब बीको अगाडि त वान हुन्छ, बी स्क्वायरको अगाडि वान हुन्छ, माइनस टू प्लस वान भयो, ठुलो कुन टू, सानो कुन वान, माइनस प्लसले माइनस गरेर भन्छ वान गर, एन्सर वान आयो। हटाएको के थियो तिमीले बी, ठुलो नम्बरको साइन माइनस थियो हो, बी स्क्वायर हटाएको थियो सरी, भनेपछि वान इन्टु बी स्क्वायर भनेको त बी स्क्वायर नै हो, तर माइनसको माइनस हुन्छ, भनेपछि माइनस बी स्क्वायर आयो क्या, बुझेको बुझेन है। भने अब चाहिँ हामीले बल्ल चाहिँ ए प्लस बीको सरी ए माइनस बीको होल स्क्वायरको भ्यालु निकाल्न खोज्दैछौँ है। अब हेर ए माइनस बीको होल स्क्वायरको भ्यालु निकाल्नको लागि यसलाई मैले यता लेखेँ ल, ए माइनस बीको होल स्क्वायर, यसलाई एक्लै राख्नु पऱ्यो, मैले एक्लै राखेँ, त्यसलाई एक्लै राख्नु लागि मैले यसलाई अर्को साइडमा पठाउनुपर्छ, माइनस टु एबी हुने भयो। यो प्लसमा थियो यता आउँदा माइनस भयो, यतापट्टि साइडमा थियो यता आउँदा माइनस भयो, यो माइनस थियो यता आउँदा के भयो प्लस भयो। Therefore this means a minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square हुने रहेछ। यो यसको फर्म हो, यसको फर्मुला हो। ल हामीले यो कुरा चाहिँ सम्झिनुपर्ने हुन्छ है, यो कुरा याद गर्नुपर्ने हुन्छ। यो भनेको हामीले जोमेट्रिकली प्रुभ गर्यौँ भर्खरै। ओके, अब यसलाई अल्जेब्रिकली कसरी गर्ने त त्यो हेरौँ। ALGEBRAICALL algebraically कसरी गर्ने हैन। ए माइनस बीको होल स्क्वायर भन्नु र ए माइनस बीले ए माइनस बीलाई मल्टिप्लाई गर्नु भनेको एउटै कुरा हो। अब एले ए माइनस बी पुरैलाई मल्टिप्लाई गर्छ, ए माइनस बी पुरैलाई, अनि माइनस बी अर्को माइनस बीको पालो, माइनस बीले ए माइनस बी पुरैलाई मल्टिप्लाई गर्छ हो। प्लस प्लसको plus a into a square plus माइनसको minus A into बीको AB, minus प्लसको minus be into ए को एबी, माइनस माइनसको प्लस बी इन्टु बीको बी स्क्वायर हो, ए स्क्वायर। अब एबी एबी छ यहाँ हेर, एबी माइनसमा छ, अर्को पनि एबी माइनसमा छ, तर दुवै भनेको एउटा एउटा हो कि होइन, वान वान। एबी एबी हटाउँ अनि माइनस वान माइनस वान हेरौँ, ठुलो नम्बर कुन हो सानो नम्बर पनि त्यही हो, भनेपछि यसै गरी लेख्ने कि जे छ त्यही लेख्ने। माइनस माइनसले प्लस गर भन्छ, प्लस गरौँ, वान वान प्लस वान टू हुन्छ र टू लेखौँ। तर साइन के अरे नम्बर एउटै भएको बेलामा साइन पनि एउटै हुन्छ नि त कहिलेकाहीँ हो, साइन एउटै भएको बेलामा त्यही साइन राख्ने, जे हटाएको थियो त्यो राख्ने, भनेपछि माइनस टू एबी आउने भयो।
Plus b square. So हामीले अल्जेब्रिकल्ली पनि यसरी निकाल्न सक्छौँ, जोमेट्रिकल्ली पनि यसरी निकाल्न सक्छौँ। जोमेट्रिकल्ली निकाल भन्यो भने यसरी गर्ने हैन, अल्जेब्रिकल्ली भन्यो भने यसरी गर्ने। तर हामीलाई बस यो कुरा याद राख्नु छ कि ए माइनस बीको होल स्क्वायर भनेको a square minus two ab plus b square हुन्छ, ए माइनस बीको होल स्क्वायर भनेको ए माइनस बीको होल स्क्वायर भनेको a square minus two ab plus b square हुन्छ। कुरा एउटै त हो नि। ल, यो भिडियोले यति नै टुङ्गाइदिउँ, त्यस पछाडि नयाँ नयाँ फर्मुलाहरू डिस्कभर गर्छौँ हामी। ओके स्टुडेन्ट्स, अब यो चाहिँ आई नम्बरको चाहिँ स्पेसल्ली हेर्छु। डबल आईको मैले क्लासमै प्रुभ गरिसकेको थिएँ हैन। A square minus b square भनेको a plus b into a minus b हुन्छ क्लासमै देखाइसकेको छु, त्यसैले म यहाँ देखाउँदिनँ त्यो। तर आई नम्बरको चाहिँ हेरौँ त, आई नम्बरको फर्मुला कसरी निकाल्ने र यसरी हामी हेरौँ त। आई नम्बरको लागि डिराइभ गर्नको लागि यहाँ हेरौँ है, हामीलाई के थाहा छ, ए प्लस बीको होल स्क्वायर भनेको हामीलाई मैले भनेको थिएँ अगाडिको भिडियोमा, यादै गर्नुपर्छ, a square plus two ab plus b square हुन्छ। और हामीलाई यसको र यसको समको चाहिँ भ्यालु चाहियो भने यो साइडमा के गर्छौँ, ए स्क्वायर र बी स्क्वायरलाई जोडेर प्लसै छ नि त, जोडिहाल्छ नि, सँगै राख्छौँ र यतापट्टि यसरी लेखिदिन्छौँ भने माइनस टु एबी त यता आउनुपर्ने भयो, सरी प्लस टु एबी त यता आउनुपर्ने भयो, माइनस टु एबी भएर आउँछ। हो, यसरी चाहिँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु के लेख्न सक्छौँ, ए प्लस बीको होल स्क्वायर माइनस टु एबी। हो, यसरी चाहिँ हामीले फर्मुला डिराइभ गर्ने हो। यसको फर्मुला डिराइभ गर्ने यसको खासै केही गाह्रो कुरा नै थिएन, एकदमै सजिलो थियो। र हामीले यसलाई पछि पछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा कुनै पनि चिजलाई खोल्नुपर्छ भने यो ए र बीलाई चिनेर होल स्क्वायरमा हुन्छ तिनीहरू, ए र बीलाई चिनेर त्यसलाई यस्तो फर्ममा खोल्न सक्नुपर्ने हुन्छ, ठिक छ।